राष्ट्रिय सहकारी बैंकको अध्यक्ष निर्वाचित हुनुभएको छ। सुरुमा महसुस कस्तो भइरहेको छ र यो अनुभूतिको कुरा गर्दा प्रदेश सञ्चालकमा सर्वसम्मत हुनुभयो, अध्यक्षमा निर्वाचन नै गर्नुपर्दाको अवस्थाको विश्लेषण पनि अलिकति आओस् भन्न खोजे हो।
धन्यवाद। विशेष गरी राष्ट्रिय सहकारी बैंक अहिलेको व्यवस्थाको आधारमा देशभरिका सम्पूर्ण सहकारी सङ्घ संस्था, सहकारी निकायहरूको एकमात्र केन्द्रीय बैंक। यद्यपि कानुनी व्यवस्थाको आधारमा अन्य सहकारी ब्याङ्कहरू पनि बन्न सक्ने व्यवस्था छ, तर अहिले राष्ट्रिय सहकारी बैंक अहिलेको सन्दर्भमा एकमात्र बैंक हो। यस्तो अवस्थामा वित्तीय कारोबार गर्ने सहकारी सङ्घ संस्थाहरूको थोक कर्जा प्रवाह गर्ने निकायको रूपमा राष्ट्रिय सहकारी बैंक रहेको छ। यो राष्ट्रिय सहकारी बैंक व्यावसायिक सङ्गठन हो। यो बिजनेसमा आधारित, व्यवसायमा आधारित सङ्गठन हो। यद्यपि सहकारी आफैमा व्यवसाय हो, सहकारीले सामाजिक व्यवसाय गर्ने हो। सहकारीभित्र अभियान र व्यवसाय दुईटा कुरालाई पनि हेर्न सकिन्छ। विशेष गरी यसका छाता सङ्घ सङ्गठनहरू जिल्ला स्तरका, केन्द्रीय स्तरका जुन छन्, यिनीहरूले लबिङ, एडभोकेसी, सहकारी ऐन कानुनसँग भएका प्रावधानहरू कतिपय समस्यापूर्ण छन्, कतिपय बाधक छन् सहकारी अभियानको लागि भने त्यसलाई करेक्सन गर्ने, सुधार गर्ने कुरामा लबिङ गर्ने गरी सहकारी अभियानका केन्द्रीय सङ्घहरू, महासङ्घ लगायतका निकायले काम गर्नुपर्छ भने प्रारम्भिक संस्थादेखि लिएर अन्य जो व्यावसायिक निकायहरू छन् तिनीहरूले व्यवसाय गर्नुपर्छ। त्यसै गरी बैंक भन्ने हो भने सहकारी ऐन 2074 अन्तर्गत अहिलेको हिसाबले स्थापना भएको भए तापनि यद्यपि स्थापना कालमा सहकारी ऐन 2047 थियो, त्यस आधारमा 2060 सालमा स्थापना भयो र यसले मूलत गर्ने भनेको व्यवसाय हो। व्यावसायिकता यसको प्रधान विषय हो। यसले लबिङ, एडभोकेसी, अभियानको नेतृत्व गर्ने भन्दा महासङ्घले अभियानको नेतृत्व गर्ने हो र बैंकले व्यवसाय गर्ने हो। व्यवसाय गर्दा यसका कानुनद्वारा निर्धारित लिमिटेसनहरू छन्, सीमाहरू छन्। यसले व्यक्तिलाई कर्जा प्रवाह गर्दैन, यसले सहकारी सङ्घ संस्थाहरूलाई कर्जा प्रवाह गर्छ। त्यस कारणले गर्दाखेरि यसको कारोबार चाहिँ व्यावसायिकतामा केन्द्रित हुनुपर्छ। म यो बैंकसँग जोडिएको हिसाबले, विशेषतः सहकारी अभियानसँग जोडिएको हिसाबले 2050 सालमा झापामा स्थापना भएको प्रारम्भिक संस्था नेपाल बहुउद्देश्य सहकारी संस्थाको संस्थापक सदस्य समेतको हैसियतले म त्यो संस्थामा जोडिएँ। त्यसपछि प्रारम्भिक संस्थालाई नै सबल बनाउने गरी म त्यसैमा जोडिएर काम गर्दै आएँ। त्यसपछि 2070 सालदेखि म राष्ट्रिय सहकारी बैंकको जिम्मेवारीमा जोडिएर आएँ। राष्ट्रिय सहकारी बैंकमा 2070 सालमा भएको निर्वाचनमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट मैले त्यहाँ जाने गरेको वातावरण बन्यो, सबैले स्वीकार गर्नुभयो, अनुरोध गर्नुभयो, म गएँ। त्यसपछि पहिलो कार्यकालमा म राष्ट्रिय सहकारी बैंकको लेखा सुपरिवेक्षण समितिको सदस्यको हैसियतले काम गरेँ। दोस्रो निर्वाचन 2075मा भयो। 75मा भएको निर्वाचनबाट सम्भवतः मैले एउटा कार्यकाल त्यहाँ बसेर निर्वाह गरेको भूमिकाको आधारमा मलाई लेखा सुपरिवेक्षण समितिको संयोजकमा जानुपर्छ भन्ने गरेको प्रस्ताव आयो। साथीहरूले गर्नुभएको र सहकारी अभियानले मागेको आवश्यकता हो भन्ने आधारमा मैले त्यो कुरोलाई पनि स्वीकार गरेँ र त्यसपछि म फेरि लेखा सुपरिवेक्षण समितिको संयोजकको हैसियतले 75बाट दोस्रो जिम्मेवारी बैंकमा सुरु गरेँ। त्यसपछि 2079मा आएर अर्को निर्वाचनको आवधिक निर्वाचन अन्तर्गत 79मा निर्वाचन भयो। त्यस बेला पनि सबैले लेखा सुपरिवेक्षण समितिमा अरू एक कार्यकाल लक्ष्मी उप्रेती आउनुपर्छ भन्ने प्रस्ताव गर्नुभयो, मैले त्यसलाई स्वीकार गरेँ। त्यस आधारमा म फेरि त्यहाँ लेखा सुपरिवेक्षण समितिको संयोजक भएर आएँ। त्यसको अहिले टुङ्गिरहँदाखेरि त्यो कार्यकाल सिद्धिएर पछिल्लो कार्यकालको लागि निर्वाचन हुने सन्दर्भ आइरहँदाखेरि मलाई राष्ट्रिय सहकारी बैंक अन्तर्गत मैले सम्भवतः विगतमा निर्वाह गरेको भूमिकाको आधारमा र प्रारम्भिक संस्थालाई पनि सफलतापूर्वक म लगायतका साथीहरूको सामूहिक प्रयत्नबाट, एक्लैले काहीँ केही हुन सक्दैन, र प्रारम्भिक संस्थालाई गरेको योगदान, प्रारम्भिक संस्थालाई स्थापित गर्न गरेको निर्वाह गरेको भूमिका र राष्ट्रिय सहकारी बैंकमा लेखा सुपरिवेक्षण समितिको संयोजकको रूपमा रहेर टिमका साथीहरूको समेत साथ सहयोग लिएर मैले निर्वाह गरेको भूमिकाको आधारमा अबको निर्वाचनमा अध्यक्षको रूपमा तपाईँ आउनुपर्छ भनेर मलाई भन्नुभएको थियो साथीहरूले। अनि त्यो कुरामा मैले आफूले विचार विमर्श मन्थन गरेँ, यो कुरा अहिलेको आवश्यकता हो कि होइन, यो सहकारी अभियानको लागि अहिले मैले त्यसो गर्नुपर्छ कि पर्दैन भन्ने विभिन्न ढङ्गले आफूले मन्थन गरिरहँदाखेरि एकातर्फ साथीहरूले गर्नुभएको अनुरोध, अर्कोतर्फ म पनि अब अध्यक्षको लागि चाहिँ योग्यता पुग्यो कि उमेर पुग्यो कि जस्तो पनि लाग्यो। त्यसको आधार के भन्दा एउटा अनुभव, अर्को त्यहीँ ब्याङ्कभित्र गरेको काम, त्यहाँ त्यसलाई बुझ्न मैले पाएको अवसर, त्यहाँ हुँदाखेरि गरेको भूमिका जस्ता कारणले गर्दाखेरि ठिक छ, त्यसो हुँदाखेरि म अब अध्यक्ष बन्नको लागि तयार हुन्छु भन्ने हिसाबले मैले साथीहरूलाई आश्वासन दिएँ। त्यसपछि देशभरिबाट सहकारी संस्थासँग बैंकसँग जोडिनुभएका यसका प्रारम्भिक संस्थाका प्रतिनिधिहरूले, अध्यक्षहरूले, व्यवस्थापकहरूले, जिल्ला सङ्घहरूले, बचत सङ्घहरूले, केन्द्रीय सङ्घहरूले लगायतले चाहिँ मलाई त्यो कुरालाई स्वीकार गर्नुभयो र तपाईँ उठ्नुपर्छ भनेर हौसला प्रदान गर्नुभयो। त्यस आधारमा म उम्मेदवार बन्ने ठाउँमा पुगेँ। यद्यपि पहिलो व्यवस्था चाहिँ प्रत्यक्ष अध्यक्ष निर्वाचित हुने नै व्यवस्था थियो। विनियम संशोधन हुँदाखेरि हाम्रो 22औं साधारण सभाबाट राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पछिल्लोचोटि गरेको व्यवस्थाको आधारमा 9 सदस्य सञ्चालक समिति हुनुपर्छ भनेको थियो। त्यसमा हामीले 9 सदस्य सञ्चालक समिति र 2 जना विषय विज्ञ चाहिँ छुट्टै भनेर 11 जनाको सिफारिस गरेर पठाएका थियौँ। यद्यपि पछि राष्ट्र बैंक र विभागले जारी गरेका निर्देशनहरू केही एक आपसमा अलिक परस्परमा बाजिने प्रकृतिका पनि भए। यद्यपि हामीलाई दर्ता गरेर स्वीकृति प्रदान गर्ने निकाय सहकारी विभाग, सहकारी ऐन अन्तर्गत सहकारी विभागमा बैंक दर्ता भएर आएको। त्यसपछि सीमित ब्याङ्किङ कारोबारको लागि हामीलाई इजाजत दिने निकाय नेपाल राष्ट्र बैंक। अनि नेपाल राष्ट्र बैंकले सहकारीलाई निर्देशित गर्न सक्ने गरी सहकारी ऐन 2074 नै व्यवस्था गरेको छ। त्यस आधारमा बैंकले पनि आफ्ना कुराहरू अगाडि सार्न सक्छ, अगाडि सार्यो। त्यही हैसियतले उसले जारी गरेको निर्देशनको आधारमा 7 सदस्यीय सञ्चालक समिति जो निर्वाचनबाट आउनुपर्ने, प्रदेशगत प्रतिनिधित्व हुनुपर्ने, त्यसभित्र 33% महिलाको उपस्थिति अनिवार्य हुनुपर्ने भन्ने व्यवस्था आइसकेपछि पछि अन्ततोगत त्यही प्रावधानलाई टेकेर निर्वाचनमा जाँदाखेरि अब प्रत्यक्ष अध्यक्ष होइन, प्रदेशगत रूपमा सातै प्रदेशबाट आएका प्रतिनिधिहरू जो 7 जना छानिनुहुन्छ त्यसमध्येबाट अध्यक्ष छानिनुपर्छ भन्ने कुरा जुन स्वीकृत भयो, त्यसैलाई आधार मानेर बैंकको निर्वाचन समितिले निर्वाचनको प्रक्रिया अगाडि बढायो। अनि मैले आफूलाई प्रदेशगत रूपमा कोशी प्रदेशबाट मेरो नाम साथीहरूले प्रस्तावित गर्नुभयो र सर्वसम्मत रूपमा त्यहाँनिर राजनीतिभन्दा माथि उठेर अहिले राजनीतिक हिसाबले थुप्रै पार्टीहरू क्रियाशील हुनुहुन्छ, पुराना पार्टीदेखि लिएर नयाँ पार्टीसम्म सबै पार्टीहरू क्रियाशील भएको प्रदेश हो कोशी प्रदेश। त्यहाँबाट सर्वसम्मत रूपमा कोशी प्रदेशबाट राष्ट्रिय सहकारी ब्याङ्कको प्रतिनिधिको रूपमा, सञ्चालक प्रतिनिधिको रूपमा मलाई पठाउनु भयो। र पठाइरहँदा भन्दै के भनेर पठाउनु भयो भने तपाईँलाई हामीले यहाँबाट पठाइरहेको भनेको त्यहाँ अब कोशी प्रदेशको एकजना सञ्चालक भएर टिममा बस्नुहोस् है होइन, तपाईँलाई हामीले सञ्चालक समितिको अध्यक्ष बन्ने गरी तपाईँलाई हामी यहाँबाट पठाउँछौँ। हामीले सामूहिक रूपमा सार्वजनिक रूपमा एकजना मान्छेले पनि लक्ष्मी उप्रेती हुँदैन नभनिकन त्यो ढङ्गले त्यहाँबाट पठाइसकेपछि मेरो प्राइमेरी ल्याबिलिटी, मेरो पहिलो जवाफदेहिता कोशी प्रदेशका मतदाताहरूप्रति रह्यो। त्यसपछि राष्ट्रिय स्तरमा जब म यता बैंकको सञ्चालक समितिमा सर्वसम्मत आइसकेपछि आम रूपमा देशभरिबाट सबैले के भन्नुभयो भने तपाईँ राष्ट्रिय सहकारी बैंकको सञ्चालकमा कोशी प्रदेशबाट आइरहँदा अब तपाईँ कोशी प्रदेशको मध्ये सञ्चालक होइन, अब सञ्चालक समितिको 7 जना मध्येबाट अब तपाईँ राष्ट्रिय सहकारी बैंकको रूपमा, बैंकको अध्यक्षको रूपमा आउनुपर्छ। हाम्रो अपेक्षा तपाईँसँग त्यो छ। अब तपाईँलाई हामीले सञ्चालक समितिको एउटा सदस्य भएर बसेको होइन, अध्यक्ष भएर सबै बैंकको नेतृत्व गर्नुपर्छ र तपाईँको नेतृत्वमा हामी सबैजना अगाडि बढ्न तयार छौँ भनेर त्यो कुरा भनिसकेपछि मैले पनि आफूलाई अध्यक्षको उम्मेदवारको रूपमा तयार गरेँ। त्यसपछि अब स्वभावै हो, अब एकभन्दा बढी आकाङ्क्षी भइसकेपछि जस्तो त्यहाँ अब अध्यक्ष छान्नको लागि निर्धारित प्रक्रियाको आधारमा 7 जना सञ्चालकहरू छानिनु भएको, चुन्ने चुनिने त्यही 7 भित्रबाट हो। 7 भित्रबाट अध्यक्षको लागि उम्मेदवारी इच्छा जाहेर गर्ने हो। मैले र अन्य केही साथीहरूले पनि इच्छा जाहेर गर्नुभयो। अनि छलफलको क्रममा अन्तिममा आउँदाखेरि 2 जना अन्तिम आकाङ्क्षीको रूपमा रह्यौँ। त्यस्तो अवस्थामा अब सकेसम्म हाम्रो अहिले निर्वाचन सम्बन्धी व्यवस्था राष्ट्रिय सहकारी बैंकको आफ्नो आन्तरिक कार्यविधि निर्वाचन नियमावली 2075 संशोधन सहितको जुन व्यवस्था छ त्यसको व्यवस्थाको मुद्दा नम्बर 9मा, 9 को मुद्दा नम्बर क मा गरिएको व्यवस्था के छ भने निर्वाचित 7 जनाको सञ्चालक समितिको उमेरको आधारमा ज्येष्ठ सदस्यले बैठक बोलाउने, शपथ ग्रहण निर्वाचन समितिले 7 जनालाई शपथ ग्रहण गराएको 7 दिनभित्रमा त्यहाँ निर्वाचित 7 जना मध्येको ज्येष्ठ उमेरमा ज्येष्ठ सदस्यको हैसियतले बैठक बोलाउने। अनि त्यो बैठक त्यसपछि त्यसैको मुद्दा नम्बर 2 मा भनिएको व्यवस्था के छ भने त्यो बैठकले अध्यक्ष चयनको लागि सर्वसम्मतिको प्रयत्न गर्ने र सर्वसम्मतिको प्रयत्न गर्दा यदि सफल हुन सकेन भने त्यसैको 9 को ग मा गएर त्यहाँ चाहिँ गोप्य मतदानद्वारा अध्यक्ष चयन गर्ने भन्ने व्यवस्था निर्धारण गरेको छ। जस अन्तर्गत हामी अध्यक्षको उम्मेदवारका आकाङ्क्षी 2 जना मध्ये अब मैले अहिले ससम्मान नाम पनि लिन चाहन्छु, म आफू एकजना भइहालेँ। अर्को सँगसँगै हामीले प्रतिस्पर्धा गरौँ भन्ने ठाउँमा पुगेको साथी परितोष पौडेल हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ आकाङ्क्षी भइसकेपछि हामी दुवैजनाले गोप्य मतदानद्वारा चयन विधिलाई स्वीकार गऱ्यौँ। साथीहरूको बिचमा फ्लोर भयो। त्यसपछि हामीले आफ्नो इच्छा जाहेर गरिसकेपछि त्यसै अनुसारको उम्मेदवारी दर्ज गऱ्यौँ। 7 जना मतदाताहरूले मतदान गर्नुभयो। मतदानबाट परिणाम आयो। परिणाम आउँदाखेरि अब त्यहाँ हामी 7 जना टिमभन्दा बाहिर अब जानुपर्ने बाध्यतै थिएन, हामी टिमैभित्र छौँ। त्यसमध्ये अध्यक्षको रूपमा लक्ष्मीप्रसाद उप्रेती भनेर म्यान्डेट दिनुभयो। त्यो म्यान्डेटको आधारमा म अध्यक्षमा निर्वाचित भएँ। अघि तपाईँले सुरुमा राख्नुभएको प्रश्नको जडमा चाहिँ सायद अब पुग्यो। मैले यति पृष्ठभूमि भनिसके पश्चात अब फिलिङ्स कस्तो छ, कस्तो लागिरहेको छ भन्दा स्वाभाविकले एउटा खुसी लाग्ने कुरा एकदम सामान्य कुरा हो, सहज कुरा हो। तर खुसी लाग्नुको पछाडि के हो भने एकातर्फ राष्ट्रिय सहकारी बैंकको निरन्तरताको लागि, दिगोपनाको लागि, सुशासनको लागि म प्रति जुन विश्वास राख्नु भएको थियो त्यस आधारमा तल प्रतिनिधिहरूले, आफ्नो प्रदेश स्तरका प्रतिनिधिहरूले आफ्नो क्षेत्रबाट सञ्चालकहरू निर्वाचित गरेर पठाउनु भयो र ती आउनुभएका सञ्चालकहरूले तलको भावनाको आत्मसात गर्दै त्यसलाई सम्मान गर्दै मलाई सञ्चालकको ठाउँमा प्रस्तावित गर्नुभयो, जिम्मेवारी प्राप्त भएको छ। त्यसो हुँदा मैले अब आफूसँग भएको योग्यता, क्षमता, अनुभवको आधारमा थप काम गर्ने अवसर प्राप्त गरेको छु। त्यस अर्थमा खुसी लागेको छ। सँगसँगै त्यसले एकदमै गरुङ्गो पनि बनाएको छ। अहिलेको परिस्थिति सहज छैन। यो असहज परिस्थितिको बिचमा, थुप्रै चुनौतीहरूको बिचमा, चुनौतीहरूको चाङ भएको सहकारी अभियान, त्यसभित्र राष्ट्रिय सहकारी बैंक पनि चुनौतीमुक्त छैन। थुप्रै खालका अप्ठ्यारा छन्। त्यसका बावजुद अब यसलाई एउटा सेफ ल्यान्डिङ गरेर अगाडि लानुपर्ने गरेको जुन जिम्मेवारी प्राप्त भएको छ, यो जिम्मेवारीको कारणले आफूलाई अलिक ओझ अलिक महसुस गरेको छु, अलिक त्यसलाई चाहिँ गहन जिम्मेवारी महसुस गरेको छु। र समग्र अब मैले प्रारम्भिक संस्थाको जिम्मेवारीबाट, प्रारम्भिक संस्थाप्रतिको जवाफदेहिताबाट अलिक माथि उठेर कोशी प्रदेश, कोशी प्रदेशबाट अब अहिले आएर राष्ट्रिय स्तरमा भइरहँदाखेरि समग्रप्रतिको चाहिँ सहकारी क्षेत्रप्रतिको राष्ट्रिय सहकारी ब्याङ्कसँग गरेको अपेक्षाको नेतृत्व गर्ने जिम्मेवारी अहिले अध्यक्षको हैसियतले मसँग आएको हुँदाखेरि यसले मलाई जिम्मेवारी पनि बनाएको छ, खुसी पनि बनाएको छ।
कोशीमा सर्वसम्मत हुनुभयो, अध्यक्षमा पनि सहमतिको प्रयासमा के चिज बाधक भयो? हामीलाई अलिकति उत्सुकता लाग्यो।
होइन, यो सहकारिता भनेकै पारदर्शिताको क्षेत्र हो, होइन? सहकारी त्यस्तो क्षेत्र हो जसमा चाहिँ सुशासन र पारदर्शिताको जननी भनेर नै सहकारीलाई भनिन्छ। अनि त्यहाँ त अब भएका कुराहरू चाहिँ भन्न मिल्छ मिल्दैन भन्ने ठाउँमा किन पुग्नु पर्यो र? त्यस्तो केही छैन, सबै कुरा ट्रान्सपरेन्ट हो, सबै कुरा भन्न मिल्छ।
कोशी प्रदेश र त्यसमा पनि झापा जिल्लाले लगातार अध्यक्ष पायो। के छ त्यस्तो कोशी प्रदेशमा? बागमतीमा सर्न खोजेको थियो, कोशी चाहिँ अलिकति प्रभावी देखियो सहकारी क्षेत्रको लिडरसिपमा पछिल्लो अवस्था। के लाग्छ यहाँलाई, कोशी उर्वर हो?
अब उर्वर पनि हुनसक्छ, समस्याको समाधान चाहिँ कोशीमा छ कि भन्ने जस्तो अर्थ पनि लाग्यो कि। किनभने अघिल्लो पटक अहिले भर्खरै हामीले जुन अघिल्लो कार्यकाल पुरा गऱ्यौँ, त्यो कार्यकाल अब सञ्चालन गरिरहँदा बिचमा विभिन्न कानुनी उल्झन आए, त्यसबारेमा अहिले मैले विषय प्रवेश गर्न सान्दर्भिक हुँदैन। त्यसपछि त्यहाँ विद्यमान रहेका सञ्चालकहरूकै बिचबाट सञ्चालक समितिको अध्यक्ष चयन गर भनेर राष्ट्र ब्याङ्कले निर्देशित गर्यो। त्यस्तो बेलाको सल्युसन त्यहाँ भएका साथीहरूको बिचमा जाँदा महेन्द्र गिरीमा गयो, महेन्द्र गिरी झापाको हुनुहुन्थ्यो। यस अर्थमा अब झापाले अथवा कोशीले चाहिँ समाधान दिने ठाउँ त्यहाँ राख्यो भन्ने लाग्छ। त्यसपछि अब अहिले आएर राष्ट्रिय स्तरमा अध्यक्षको जिम्मेवारीको सिलसिलामा फेरि पनि महेन्द्रजीलाई नै सबै साथीहरूको, म लगायत सबै साथीहरूको प्रस्ताव थियो। उहाँले आफ्ना व्यक्तिगत लगायत विभिन्न कारणले गर्दा अहिले म अब अगाडि जान सक्ने परिस्थिति नरहेको हुँदाखेरि योग्यतम साथीहरूमध्येबाट नेतृत्व गर्नुपर्छ र त्यो योग्यतम साथीहरूको मध्येबाट मैले प्रस्ताव गर्नुपर्छ भने चाहिँ लक्ष्मी उप्रेती प्रस्ताव गर्छु भनेर उहाँले भनेपछि अब त्यो कारणले कोशीले चाहिँ हरेक समस्याको समाधान दिने ठाउँमा अग्रणी स्थान पाएको हो जस्तो लाग्छ।
अब एउटा क्रिस्टल क्लियर, एकदम स्पष्ट भएको कुरा गरौँ। सबैलाई थाहा छ तपाईँहरू यो राजनैतिक दलहरूको गठजोडबाट यो सञ्चालकको रूपमा निर्वाचित हुनुभएको, एक खालको गठबन्धन भएको थियो राष्ट्रिय सहकारी ब्याङ्कको निर्वाचनको सम्मुख। बागमतीमा प्रतिस्पर्धा भयो, बागी उम्मेदवार जस्तो उठ्नुभयो, पार्टीको सर्कुलर पनि आयो, यो त छतासुल्ल छ नि। अब उहाँलाई कारवाही हुँदैछ अरे, अध्यक्षका लागि पनि पार्टीबाट फलानु व्यक्ति भनेरै तोकिएको थियो रे, तपाईँले मान्नु भएन रे, अनि अब तपाईँलाई पनि पार्टीले अनुशासनको कारवाही गर्छ रे भन्ने कुरा पो छ त।
एउटा कुरा चाहिँ अलिकति कस्तो भाष्य छ भने त्यो भाष्यलाई हामीले सायद करेक्सन पनि गर्नुपर्छ सबैतिर। राजनीतिक दल भनेको चाहिँ समाधान होइन समस्या हो भन्ने भाष्य पनि छ। कतिपय व्यवहार चाहिँ त्यस्ता पनि भएका छन्, कतिपय चाहिँ व्यवहारिक रूपमा त्यस्तो पनि देखिएको छ। तर राजनीति भनेको आफैमा गलत कुरा होइन, राज्य सञ्चालनको नीति हरेक क्षेत्रको उत्कृष्ट नीति हो अनि राजनीतिक दल भनेको चाहिँ त्यसका संवाहक हुन्, त्यसको चाहिँ नीति कार्यान्वयन गर्ने ठाउँका राजनीतिक दलहरू हुन्। त्यस कारणले गर्दा राजनीति र राजनीतिक दललाई सधैँ नकारात्मक आँखाले हेर्नु हुँदैन, उनीहरू चाहिँ समस्या होइनन्, समाधान पनि हुन्। अब कतिपय ठाउँमा चाहिँ त्यसको गलत प्रयोग पनि हुन्छ। जस्तो अहिले राष्ट्रिय सहकारी ब्याङ्कको निर्वाचन भइरहँदाखेरि राष्ट्रिय यसमा चाहिँ राजनीतिक दलहरू एकदम अदेख भएर अचुत भएर थाहा नै नपाएर चुप्प लागेर बस्न सक्दैनथे, बस्नु हुँदैन पनि थियो। किनभने यो चाहिँ वित्तीय सहकारी क्षेत्रको वित्तीय केन्द्रको रूपमा रहेको सहकारी क्षेत्रको चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा रहेको सहकारी ब्याङ्कको निर्वाचन गलत बाटोमा नजाओस्, यसले चाहिँ सहकारी क्षेत्रको चाहिँ सुशासन दिनको निमित्त सही ढङ्गले काम गर्न सकोस् भन्ने हिसाबले चासो हुनु चाहिँ त्यहाँसम्म म स्वाभाविक ठान्दछु। तर त्यस्तो अवस्थामा राजनीतिक दलहरूले अभिभावकीय भूमिका मात्र निर्वाह गर्ने हो। एउटा अभिभावकले अभिभावकीय भूमिका निर्वाह गर्ने सन्दर्भमा राजनीतिक दलहरूले है त्यहाँ बेठिक नहोस्, त्यहाँ चाहिँ छताछुल्लो नहोस्, त्यहाँ भएका साथीहरू त्यही क्षेत्रमा आबद्ध भएका साथीहरूले व्यवस्थित तरिकाले त्यहाँभित्रका योग्यतम साथीहरूले, व्यावसायिक साथीहरूले, प्रोफेसनल साथीहरूले त्यसको व्यवस्थापन गर्नुहोस्, नेतृत्व गर्नुहोस्, छान्नुहोस्, छानिनुहोस्, तपाईँहरूले गर्नुहोस् भनेर राजनीतिक दलले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा कतिपय सन्दर्भमा त्यो अभिभावकीय भूमिकाभन्दा अलिक अगाडि बढेको हो कि भन्ने भान हुन्छ। जस्तो यही सन्दर्भमा मैले पटक पटक अरू इन्फर्मल ठाउँहरू पनि भन्ने गरेको छु, एउटा कोचले आफ्नो राम्रो खेलाडी उत्पादन गर्न चाहन्छ, उसले आफ्नो कोचिङ सेन्टरमा टेक्निक्सहरू सिकाउँछ, उसलाई पढाउँछ, अभ्यास गराउँछ, त्यसपछि खेल मैदानमा खेल्न पठाउँछ। उसले आफूले खेल्ने खेलाडी सक्षम होस्, क्षमतावान होस्, प्रोफेसनल होस्, व्यावसायिक होस् भन्ने कुरामा उसले ध्यान दिनुपर्छ। त्यसपछि उसलाई त्यहाँभित्र जब रिङभित्र पठाइसकेपछि जब खेलाडी खेल्नको लागि उभिन्छ त्यस बेला अभिभावकीय भूमिका निर्वाह गर्ने रेफ्रीले ए यसो होइन भनेर गएर खेलाडीको खुट्टा आफूले रोकेर अथवा खेलाडीको हात समातेर अनि आफू खेलाडी बन्ने चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ यदाकदा भएको देखिन्छ, त्यो चाहिँ गलत हो। जब राजनीतिक दलहरूले चाहिँ एउटा अभिभावकीयसम्म भूमिका निर्वाह गर्ने एक आपसमा सबै दलहरू बसेर, किनभने एउटै कसको मत पुग्छ भन्ने आधारमा एउटै दलले चाहिँ त्यहाँ गएर सबै स्थानीय आफूले लिन्छु भनेर गर्ने त्यो कुराले पनि व्यावसायिक संस्थाहरू चल्न सक्दैनन्। त्यहाँभित्र व्यावसायिकता सबै खालका दलहरूको समर्थन पनि चाहिन्छ, व्यावसायिक मान्छेहरूको संलग्नता पनि चाहिन्छ। तर त्यहाँ चाहिँ राजनीतिलाई चाहिँ आरोपित हुने गरी, आक्षेपित हुने गरी राजनीतिले आउन दिनु हुँदैन। त्यो भएको पाइयो, त्यो चाहिँ गलत हो।
अध्यक्ष भए बापत पार्टीबाट भोग्नुपर्ने कारवाही भोग्नको लागि तपाईँ तयार हो? तपाईँले लाक्षणिक रूपमा कुरा गर्नुभयो, अब प्रत्यक्ष स्ट्रेट फरवर्ड कुरा गर्दाखेरि अब पार्टीले गर्ने कारवाही भोग्न तपाईँ तयार हो?
अब तपाईँहरूको प्रश्नको अलिक ठिक ठिक ठाउँमा पनि पुग्नुपर्छ जस्तो लाग्छ, किन मिडियाकर्मी साथीहरूको चाहिँ खोज पत्रकारिता खोजेर खोजेर कहाँ क्लु छ त्यहाँबाट पत्ता लगाउने तपाईँहरूको भूमिका हुन्छ। अब यहाँ अहिले भन्दा देख्दा चर्चा हुँदाको आधारमा अब यो ओपन सेक्रेट जस्तो अब मैले भन्न नचाहेर म एउटा आबद्ध कुनै दलमा जोडिएको कारणले मैले लुकाएर लुक्ने छिप्नेवाला नै छैन, सार्वजनिक रूपमा आइसकेको छ। अब त्यस्तो अवस्थामा के हो भने अब यो प्रदेश स्तरसम्म राजनीतिक दलहरूले एउटा सहमति गर्नुभयो, त्यसबाट आउनुभयो, बागमतीमा सहमति हुन सकेन, निर्वाचन भयो, निर्वाचनले दिएको निकासलाई अन्यथा सम्झिनै हुँदैन, अन्तिम विकल्प त त्यही हो। त्यसपछि 7 जनामा टुङ्ग्यो, 7 जनालाई रिङभित्र पठाइयो, रिङभित्र खेल्ने गरी खेलाडीको रूपमा हामी 7 जना खेलाडी खेलमा मैदानमा निक्ल्यौँ। अब त्यस्तो अवस्थामा चाहिँ जस्तो भनौँ न, अहिले सार्वजनिकमा आएको देखिएको त्यहाँ नेकपा एमाले चाहिँ पार्टीको उम्मेदवारको रूपमा भनेर परितोष पौडेललाई भन्यो भन्ने गरी कुरा आएको छ होइन। अनि त्यो कुरा चाहिँ अब होइन भन्नुपर्ने पनि छैन होइन, त्यसलाई धेरै लुकाउनु पर्ने पनि छैन। सम्भवतः त्यहाँ उहाँहरूले मनसाय गलत नहुन सक्छ, तर त्यसको बाह्य सम्प्रेषण प्रभाव चाहिँ नकारात्मक भयो, त्यसले चाहिँ पार्टी पनि बदनाम भयो। पार्टीले त्यो तहसम्म गर्नु हुँदैन थियो, किनभने अब त्यहाँ तपाईँहरूले गएर जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यहाँ अब तपाईँहरू यहाँबाट जाँदासम्म आफ्नो आफ्नो पार्टीका हुनुहुन्थ्यो, त्यहाँ परितोष पौडेल अथवा लक्ष्मी उप्रेती एमालेका हुनुहुन्थ्यो, तपाईँहरू पार्टीमा फर्केर आउँदा एमाले नै हो, त्यहाँ गएपछि तपाईँहरू सहकारी ब्याङ्कको सञ्चालक हो, सहकारी कर्मी हो भनेर हामीलाई पनि भनेर अनि आउनुहुने साथलाई पनि तपाईँहरूले को कुन पार्टीबाट आएको छ, कुन पार्टीको व्हिप छ भन्ने कुराभन्दा माथि उठेर त्यहाँ तपाईँहरूका 7 जनाका बिचमा राष्ट्रिय सहकारी ब्याङ्कको लागि चाहिने नेतृत्व को हो त्यो तपाईँहरूले छान्नुहोस् भनेर छोडिदिनु पर्थ्यो। त्यो ठाउँमा पार्टीले आधिकारिक उम्मेदवार भनेर पार्टीको तर्फबाट निर्णय हुनु गलत थियो भनेर म भन्छु। सँगसँगै मैले यसैमा जोड्न चाहन्छु, अब म पार्टी पद्धति नै नमान्ने एउटा विशुद्ध सहकारी कर्मी मात्रै होइन, किनभने मेरो पृष्ठभूमि राजनीतिक पृष्ठभूमि हो। म 2036 सालदेखिको झापाको विद्यार्थी आन्दोलनदेखि राजनीतिमा जोडिएर आएको मान्छे हो। मैले पार्टीका जिम्मेवारी पनि विभिन्न सम्हालेर आएको छु। तर 2050 सालदेखि सहकारीमा जोडिसकेपछि राजनीतिक हिसाबले नेकपा एमालेमा आबद्धता, सक्रियताको हिसाबले सहकारी क्षेत्रमा भएको कारणले गर्दाखेरि सहकारीभन्दा बाहिर निक्लेको अवस्थामा म पार्टीमा जोडिएको मान्छे, सहकारीभित्र जाँदाखेरि कुनै पनि प्रारम्भिक संस्थादेखि लिएर म जोडिएको राष्ट्रिय सहकारी ब्याङ्कमा पनि राजनीतिक विषय जोडिएर कहिले त्यो विषय प्रवेश गर्न पाएन, प्रवेश गर्न पाउनु हुँदैन, त्यहाँ व्यावसायिक हिसाबले काम गर्नुपर्छ। र त्यस हिसाबले मैले सहकारी क्षेत्रमै काम गरेँ। अनि त्यसो भइरहँदा मैले एमाले छोडेको पनि होइन, एमालेसँग मेरो नफरत पनि होइन, एमालेसँग गुनासो पनि होइन। त्यस हिसाबले नै अहिलेसम्म आइरहँदाखेरि जब मैले सहकारी क्षेत्रमा काम गरेको आधारमा अगाडि आउने कुरो गरिरहँदाखेरि अब पार्टीले गरेको एउटा निर्णय, म पार्टीमा पनि जोडिएको कारणले गर्दाखेरि पार्टी पद्धति अन्तर्गत पार्टीले निर्णय नगर्नु पर्थ्यो, गरो, निर्णय गर्ने प्रक्रिया गलत थियो होला, तर त्यो निर्णय मैले त्यसलाई अवज्ञा गरेँ भने मैले अब त्यो गरेको कमजोरी हो पार्टीको नजरमा। व्यक्तिगत रूपमा मैले जे गरेँ ठिक गरेँ, मैले गरेको कुरा मलाई गर्व छ, मैले हो गर्नु हुँदैन थियो भन्ने होइन, मैले गरेको कुरा मलाई गर्व छ। तर पार्टी पद्धतिले हिसाबले भन्ने हो भने त्यहाँ गरिएको कुरा, मैले गरेको कुरा पार्टीको हिसाबले त्यो त्रुटि पर्ने छ। त्यसको लागि पार्टीले आफ्नो हिसाबबाट अब होइन यो त हामीले कमजोर गरेछौँ, यहाँ लक्ष्मी उप्रेतीले लिएको अडान ठिक रहेछ भन्ने ठाउँमा पार्टी पुग्यो भने ओके, त्यो राम्रो हुन्छ, पार्टीकै लागि राम्रो हुन्छ। पार्टी त्यो ठाउँमा पुगेन, लक्ष्मी उप्रेतीलाई कारवाही गर्नुपर्छ भन्यो भने मैले त्यो कुरो सहनुपर्छ।
निर्वाचित भएको शपथ ग्रहणपछि अध्यक्ष नहुन्जेलसम्म कतिको दबाब, कतिको गरुङ्गो महसुस भयो?
त्यसलाई अब दबाब भनौँ कि नभनौँ, तर तपाईँले अब यो निर्णयमा चाहिँ आफूले लिएको अडान चाहिँ परिवर्तन गर्नुहोस्। तपाईँले अब पार्टीको उम्मेदवारको हिसाबले परितोष पौडेललाई तोकिएको अवस्थामा तपाईँले परितोषजीलाई समर्थन गर्नुहोस् भन्ने हिसाबले विभिन्न तहबाट साथीहरूले राजनीतिक दलको नेतृत्वबाट समेत कुराकानी गर्नुभयो। मेरो स्पष्ट अडान थियो। मैले यहाँ कसैप्रति आग्रह पूर्वाग्रह पनि होइन, पार्टीप्रति आग्रह पूर्वाग्रह पनि होइन। अहिले ब्याङ्कको व्यावसायिकताको आधारमा, ब्याङ्कको आवश्यकताको आधारमा त्यो ठाउँमा पुग्न मैले योग्यता पुरा गरेको छु भन्ने मलाई लागेको कारणले मेरो योग्यता के हो भन्दा सहकारी क्षेत्रको लामो अनुभव, लेखा सुपरिवेक्षण समितिमा 2 कार्यकाल बसेर काम गरेको, समितिमा लेखा सुपरिवेक्षण समितिको सदस्यमा 1 कार्यकाल बसेर काम गरेको, यति हुँदा 12-15 वर्षको अनुभव मैले त्यहाँ सम्हालिसकेको छु। मेरो उमेर पनि पुगेको छ, योग्यता पनि पुगेको छ। त्यस हुँदा मैले लिएको अडानमा म पछाडि हट्न सक्दिनँ। यो मेरो चाहिँ मेरो भावनात्मक कुरा हो। यसको पछाडि अरू कुनै व्यक्तिगत, समूहगत, कसैको उचाल पछाल, समर्थन विरोध त्यस्तो केही कुरा होइन। मेरो आफ्नो निर्णय भएको कारणले यो निर्णयबाट म पछि हट्न सक्दिनँ भनेर म आफ्नो अडानमा बसेँ र त्यसै अनुसार मलाई त्यहाँ जाने गरी मैले भूमिका निर्वाह गरेँ। सबैले सहयोग गर्नु, सबैप्रति आभारी छु।
तपाईँसँग यति ठुलो संस्थाको फर्स्ट म्यान भएर हाँकेको अनुभव छैन नि। अब सङ्घीय राजधानी काठमाडौँमा बसेर नेतृत्वदायी भूमिका गरेको त्यस्तो अनुभव पनि छैन। तराईमा बसेर काम गरिरहेको सहकारी कर्मीलाई काठमाडौँको मौसम फाप्ला र?
यो त यस्तो हुन्छ, अब बैंक राष्ट्रिय स्तरको ब्याङ्कको त्यो कुरो हामीले स्वीकार गरेका छौँ अनि यसको केन्द्रीय स्तरको संरचना हो। तर अब त्यसपछि अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भने बैंक चलाउने केले हो? एउटा मान्छे 24 घन्टा ब्याङ्कमा गएर अध्यक्ष गएर त्यहीँ बेडिङ बिस्तार लगाएर पलङ त्यहाँ राखेर सुत्दाखेरि ब्याङ्क चल्ने हो कि त्यसलाई सिस्टमले चलाउने हो? अनि सिस्टम भनेको त आजको ग्लोबल भिलेजमा अमेरिकादेखि लिएर युरोपदेखि लिएर अमेरिका विश्व चाहिँ एउटा सानो टेबलमा बसेर सञ्चालन हुन्छ यहाँ। अनि चल्ने भनेको नीति र विधिले हो। त्यसको लागि व्यवस्थापनलाई व्यावसायिक बनाउनुपर्छ, राजनीतिक हस्तक्षेप हुनु हुँदैन। त्यहाँ राजनीतिक एजेन्डा लगेर निर्णय गरेर कार्यान्वयन गर्ने ठाउँमा जानुपर्ने होइन। त्यहाँ आन्तरिक नीति बनाउनुपर्छ, विधि बनाउनुपर्छ, नियामकीय निकायका निर्देशनहरूको पालना गर्नुपर्छ, त्यसलाई चाहिँ इमान्दारिताका साथ लागू गर्ने गरी व्यवस्थापन सक्षम बनाउनुपर्छ। त्यसो भयो भनेदेखि त किन तराईको कुरा, अमेरिकामा बसेको मान्छे अध्यक्ष हुन सक्दैन राष्ट्रिय सहकारी ब्याङ्कको, युरोपमा बसेको मान्छे हुन सक्दैन, सजिलै चल्न सक्छ नि। त्यस कारणले गर्दा त्यो कुनै इस्यु नै होइन। यदि त्यस्तो इस्यु कहीँ उठ्यो भने कसैले म प्रति पूर्वाग्रही भएर उठाएको पो हो कि भनेर शङ्का गर्नुपर्ने हुनसक्छ। त्यसकारण सायद मलाई लाग्छ यो तपाईँहरूले एउटा प्रश्न उठाउनुभयो, तर आजसम्म कसैले अरूले मलाई त्यो ढङ्गले भनिदिनुहुन्छ जस्तो लाग्दैन।
समग्रमा अब यसो विश्लेषण गर्दा यो टिम कस्तो बनेको छ? 7 जनाको टिमलाई कसरी मिलाएर लानुहुन्छ? सहकारी भनेको सामूहिकता र सहकार्य पनि हो। खास गरी दुई मतको कुरा गर्दैछु म। अनि दुईजना विज्ञ सञ्चालकहरू कहिले नियुक्त हुनुहुन्छ? टिम कस्तो बनेको छ?
अब अब यता दुई मत भनेर सायद निर्वाचन परिणामलाई जोड्न खोज्नु भएको होला, अब त्यो पास्ट भनेर सम्झिदिनुहोस् अब है। अब दुई मतको अस्तित्व छैन त्यहाँ, त्यो प्राविधिक कुरा मात्रै हो। अब हामी त्यहाँभित्रको 7 मत, 7जना सँगसँगै अब पछिल्लो विज्ञको कुरा जोड्नु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो विज्ञको कुरा चाहिँ राष्ट्र ब्याङ्कले गरेको प्रावधानकै आधारमा के भनिएको छ, सहकारी ब्याङ्कहरूको लागि जारी गरेको निर्देशिका जुन छ त्यसमा के भनिएको छ भने 2 जना सञ्चालकहरू विज्ञ हुनुपर्छ। विज्ञ सञ्चालक हुने कोटा तोकेको छ, क्राइटेरिया तोकेको छ, एकजना ब्याङ्किङ क्षेत्रको विज्ञ, किनभने हामीले गर्ने बिजनेस त ब्याङ्किङ बिजनेस हो नि, त्यसकारण सहकारी क्षेत्रको विद्वान प्रखण्ड व्यक्ति भएर मात्रै पुग्दैन, ब्याङ्किङ विज्ञ चाहिन्छ भनेर एकजना ब्याङ्किङ विज्ञ भनेको छ र अर्को एकजना विज्ञको रूपमा सहकारी विज्ञ भनेको छ। यो विज्ञताको मापन के हो भनेर राष्ट्र ब्याङ्कले नै तोकिदिएको छ, हामीले विभाजित हुनुपर्ने कुरै छैन। राष्ट्र ब्याङ्कले तोकिएको मापदण्डको आधारमा हामीले सहकारी विज्ञको एउटा क्लस्टर बनाउने, ब्याङ्किङ विज्ञको अर्को क्लस्टर बनाउने, अनि यो क्लस्टर मध्येबाट चाहिँ अब हामी विज्ञ छान्छौँ भनेर राष्ट्र ब्याङ्कको अनुमति चाहिँ लिनुपर्छ। त्यसरी छानिने विज्ञहरू सहितको 9 सदस्य सञ्चालक समिति हुन्छ र त्यो 9 सदस्य सञ्चालक समितिले अगाडि बढेर काम गर्ने कुरामा अब अप्ठ्यारोहरूको सामना गर्दै एक मना दृष्टिकोणका साथ जानुपर्छ। अब यहाँ 2, 5, 7 भन्ने कुरा छैन, अहिलेलाई 7, 2 जना विज्ञ आइसकेपछि 9।
निवर्तमान अध्यक्षले आफ्नो अन्तिम सम्बोधनमा अलिकति भावुक पनि हुनुभएको थियो र ब्याङ्कको अवस्था, अब चाल्नुपर्ने कदम, चुनौतीहरू सँगै यी विषयहरूलाई स्मरण गराउँदै विजयको उन्मादमा नमात्तिन र बैंक चलाउने विषयलाई रमाइलो नठान्न आग्रह गर्नुभएको थियो। यी कुराहरूको सबै जिम्मेवारी अब थाप्लोमा आयो नि, होइन?
हजुर, ठिक छ, यो आएको छ। अनि वास्तवमा त्यस बेला निवर्तमान अध्यक्ष भर्खरै अब हिजोबाट मात्रै बिदा हुनुभएको छ, उहाँले त्यो जुन भावुकता प्रस्तुत गर्नुभएको छ त्यहाँभित्रको वास्तविकताको अभिव्यक्ति हो। त्यो त्यति सहज छैन ब्याङ्कमा, अनि त्यो रमाइलो रमझम गर्ने ठाउँ मात्रै पनि होइन। अनि त्यो चाहिँ एउटा अध्ययन अवलोकन भ्रमणको लागि निस्कने, घुम्ने जाने, सम्पर्क बढाउने ठाउँ मात्रै पनि होइन। त्यहाँ चाहिँ हामीले त्यहाँ जाने सबै सञ्चालकहरूले सोच्नुपर्ने कुरा चाहिँ ब्याङ्कमा भएको पुँजीको स्रोत के हो भन्दा प्रारम्भिक संस्थाहरूबाट आएको सेयर, प्रारम्भिक संस्थाले जम्मा गरेको बचत नै पुँजीको स्रोत हो। त्यसको सुरक्षा गर्ने जिम्मेवारी जुन ब्याङ्कसँग जोडिएर आउँछ, सुरक्षा गर्ने जिम्मेवारी ब्याङ्कको सञ्चालक समितिले नीतिगत नेतृत्व गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यो सुरक्षित होस् भन्नको लागि अहिलेदेखि हामीले सावधानीपूर्वक हेरेनौँ, त्यसमा गम्भीर बनेनौँ भने समस्या आउन सक्छ भनेर उहाँले आफूले त्यहाँ बसेर भोगेर हेरेर देखेर आएको जे भोग्नुभएको यथार्थता छ त्यस आधारमा यो कुरालाई हाम्रो जुन सिरियसनेस छ यसलाई निरन्तरता दिँदै थप जिम्मेवार भएर अगाडि बढ्नुहोस् है भनेर उहाँले सचेत गराउनु भएको छ, यसलाई सजग गराउनु भएको छ। त्यसलाई हामीले भावी दिनको मार्गनिर्देशको रूपमा लिन्छौँ।
सो तपाईँ सहकारी व्यवस्थापन बुझेको व्यक्ति, त्यही कारणले पनि तपाईँले सहकारी ब्याङ्कलाई प्रोफेसनल्ली हाँक्नुहुन्छ भन्ने आम अपेक्षा छ। योजना के छ, मूलभूत कुराहरू यो यो काम गर्छु भन्ने खालको खाका तपाईँको मानसपटलमा क्लियर छ। अलिकति यो सञ्चार माध्यम मार्फत जिज्ञासु व्यक्तिहरूलाई केही योजनाहरू चाहिँ यहाँले रिभिल गरिदिनु पर्यो, बताइदिनु पर्यो, अब म ब्याङ्कलाई यसरी हाँक्छु, प्रोफेसनल्ली व्यावसायिक रूपमा पूर्ण व्यावसायिक संस्था यसरी बनाउँछु भनेर।
यसमा अब म भन्दा हामी भन्छु, म नेतृत्व गर्ने जिम्मेवारी मलाई छ, तर हाम्रो टिमले प्राथमिकता राख्नुपर्ने सबैभन्दा एकदमै एक र दुई भन्नै नमिल्ने गरी एक एकमै राख्नुपर्ने। यदि एकलाई त्यो प्राथमिकतालाई भन्दा दुईवटा तिनवटा चारवटा एक हुनसक्छ। त्यसरी भन्ने हो भने एकातर्फ सदस्य सङ्घ संस्थाहरूले जुन सेयर पुँजी लगानी गर्नुभएको छ त्यसको प्रतिफल दिन सकेका छैनौँ अहिले हामीले। त्यसमा चाहिँ हामीले लगानी गरेको पैसाको प्रतिफल खोइ भनेर सदस्यहरूले प्रश्न उठाउँदा त्यसको प्रतिफल भनेको ब्याङ्कले नाफा कमाएर लाभांश दिनुपर्छ। एउटा खास परिस्थितिबाट हामी अप्ठ्यारोमा थियौँ, बिचमा भएको प्रयत्न पश्चात त्यसमा केही सुधार भएको छ र हामीले सकेसम्म अब हामीले सदस्यहरूलाई प्रतिफल दिने ठाउँमा पुर्याउनु पर्ने गर्ने एउटा दायित्व छ, त्यसमा हामीले काम गर्नुपर्छ। सँगसँगै हामीमाथि नियामकीय निकायहरूको पनि त्यत्तिकै चनाखो निगरानी छ। नियामकीय निकायको नजरमा हामी सुशासनयुक्त वित्तीय व्यवस्थापनमा आधारित वित्तीय कारोबार गर्ने व्यावसायिक संस्थाको रूपमा स्थापित गर्नुपर्ने चुनौती पनि हाम्रो बिचमा छ। यसको लागि पनि हामीले काम गर्नुपर्नेछ। त्यहीँभित्र टेक्निकल कुराको हिसाबले भन्ने हो भने राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनभित्र बसेर हेर्दाखेरि यसमा चाहिँ प्राथमिक पुँजी कोष, पुँजी कोष यो पुर्याउनु पर्ने, 4% 8% को सीमा पुर्याउनु पर्ने, यो चाहिँ केही समय अगाडि 17-18 महिना अगाडि चाहिँ भएको प्राथमिक पुँजी कोष अहिले 4 प्लसमा आएको छ। यसलाई हामीले कम्तीमा अब अगाडि लगेर चाहिँ 8% पुर्याउनु लगायत जति कुराहरू छन् यसमा हामी एकदमै व्यावसायिक योजना बनाउँछौँ। अहिले हामीले एकदम सस्तो लोकप्रियताको लागि या त्यो गर्छौँ भन्ने भन्दा पनि हामी पहिला कुरा टेक्निकल्ली नियामकीय निकायले दिएका निर्देशन पुरा गर्ने गरी त्यसको व्यवस्थापन गर्छौँ। दोस्रो कुरा सदस्यहरूलाई जति सक्दो छिटो लाभांश दिने गरीको हामी व्यवस्थापनमा जान्छौँ। त्यसको लागि ब्याङ्कभित्र रहेको अहिले कर्जाको गुणस्तर, लोन लस प्रोभिजनको लागि छुट्याइएको पैसालाई रिफन्ड गरेर लिएर आएर चाहिँ प्रफिटमा कन्भर्ट गर्नुपर्ने, त्यसपछि अहिले गैर ब्याङ्किङ सम्पत्ति जुन छ त्यसलाई क्यासमा कन्भर्ट गर्नुपर्ने, त्यसपछि भाखा नआएको कर्जा जुन छ त्यसलाई चाहिँ गुणस्तरमा सुधार गर्नुपर्ने जस्ता जुन काम छन् ब्याङ्कको व्यावसायिक कुराहरू हुन्, यसलाई हामीले सुधार गर्नेछौँ। त्यसपछि चाहिँ ब्याङ्कलाई सबैको देशभरिका ब्याङ्क वित्तीय देशभरिका सहकारी सङ्घ संस्थाहरूको वित्तीय कारोबार गर्ने एक मात्र निकायको रूपमा स्थापित गर्छौँ। यसैमा जोडिएको अर्को कुरा पनि मैले जोडिहाल्नु, पछिल्लोचोटि सहकारी ऐन कानुनमा भएको व्यवस्थाको आधारमा यो सहकारीका नेतृत्वदायी निकायहरू अभियान अन्तर्गतका भनौँ न, महासङ्घदेखि लिएर केन्द्रीय सङ्घदेखि लिएर जिल्ला सङ्घ, जिल्ला स्तरका विषयगत सङ्घ, यिनीहरूले चाहिँ वित्तीय कारोबार गर्न नपाउने, बचत तथा ऋणको कारोबार गर्न नपाउने भनेर जुन व्यवस्था आएको छ, कानुनको परिपालन गर्ने सिलसिलामा तत्तत निकायहरूले गरेको कारोबारलाई पनि हामीले क्रमशः अभिभावकीय भूमिकाको आधारमा स्वीकार गर्ने, ती ठाउँहरूको पनि व्यवस्थापन गर्ने काम गर्नुपर्ने भएको हुँदाखेरि यी सबै कुराहरूलाई जोडेर हामी व्यावसायिक ढङ्गले योजना बनाएर अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना बनाएर हामी काम गर्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ।
व्यवस्थापन बुझेको व्यक्ति तपाईँ, तर अब बहस पैरवीका लागि माथिसम्म पहुँच चाहियो, राजनैतिक रूपमा पनि बहस पैरवीहरू घनीभूत रूपमा गर्नुपर्छ। व्यवस्थापन बुझेको लक्ष्मीप्रसाद उप्रेती बहस पैरवीका लागि चाहिँ अलिकति कमजोर हुनुहुन्छ भन्यौँ भने हामी गलत हुन्छ कि सही हुन्छौँ?
यसमा अब यो ठाउँको आवश्यकता के हो र यस ठाउँको विशेषता के हो पहिला हामीले त्यहाँ पनि केलाउनुपर्छ। लक्ष्मी उप्रेती के गर्न सक्छ के गर्न सक्दैन भन्ने पनि महत्त्वपूर्ण कुरा हो, किनभने अहिले राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्षको भूमिकामा साथीहरूले स्थापित गर्नुभएको छ। अब त्योभन्दा अगाडि बढेर भन्दाखेरि चाहिँ बिचमा हामीले अलिक ब्याङ्कभित्रै पनि चलेको बहस र सहकारी अभियानमा पनि हामीले चलाएको बहस चाहिँ के हो भने हामीसँग महासङ्घ छ, बहस पैरवी एडभोकेसी कानुनमा भएका समस्या समाधान गर्ने विषयमा चाहिँ व्यक्तिको भन्दा पनि निकायको भूमिका हुन्छ। त्यसकारण त्यो राष्ट्रिय सहकारी महासङ्घले त्यो कुराको नेतृत्व गर्नुपर्छ र राष्ट्रिय सहकारी ब्याङ्कले आफूलाई व्यावसायिक रूपमा स्थापित गरेर सबै सहकारी क्षेत्रका सङ्घ संस्थाहरूको चाहिँ थोक कर्जा उपलब्ध गराउने व्यावसायिक वित्तीय कारोबार गर्ने संस्थाको रूपमा स्थापित गर्नुपर्छ र आवश्यकता पर्दा लक्ष्मी उप्रेती बहस पैरवीको लागि तर्क गर्न सक्दैन अनि लबिङ पुर्याउन सक्दैन भन्यो भने त्यहाँ गएर नेतृत्वको अघि पछि घुमेको आधारमा मात्रै चाहिँ पहुँच पुग्ने कुरा होइन। तर्क उठान गर्ने र तर्कको पुष्ट्याइ गर्ने हिसाबमा चाहिँ हाम्रो टिमको नेतृत्व गरेर जानको लागि मलाई कुनै आपत्ति छैन। तर हामी राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ अब बहस पैरवीको विषयभन्दा पनि यसको व्यावसायिकताको विषयलाई जोड दिने भएको कारणले गर्दाखेरि त्यस विषयमा अहिले हामी अल्मलिँदैनौँ। महासङ्घलाई बरु हामीले वित्तीय सहयोग गर्नुपर्ने ठाउँमा महासङ्घलाई ब्याङ्कले वित्तीय सहयोग गर्ने हो, तर बहस पैरवीको नेतृत्व चाहिँ महासङ्घले गर्नुपर्छ।
हिजो महासङ्घ मार्फत एकताबद्ध भएर बहस पैरवी भएन, ब्याङ्क आफ्नै हिसाबले, नेप्सकुन आफ्नै हिसाबले, अरू केन्द्रीय विषयगत केन्द्रीय सङ्घ आफ्नै हिसाबले गए। अब चाहिँ त्यो हुँदैन, महासङ्घलाई जिम्मेवार बनाएर अभियानको लिडरको रूपमा अगाडि बढाइन्छ, ब्याङ्क पूर्ण व्यावसायिक रूपमा वित्तीय कारोबारमा केन्द्रित हुन्छ भन्न खोज्नुभएको।
यसले अब विगतमा चाहिँ महासङ्घ जिम्मेवार भएन, विगतमा गरेन भन्ने कुराको पनि अर्थ होइन मेरो। महासङ्घ जहिलेसुकै पनि जिम्मेवार भएर उसले आफ्नो भूमिका निर्वाह गरिराखेको छ। कति हुनुपर्ने जति भयो भएन त्यो विश्लेषणको विषय छुट्टै होला। तर जस्तो विगतको जस्तो महासङ्घले पनि गरिराखेको छ अनि हामीले यता नेप्सकोनले पनि आफूले गर्ने, ब्याङ्कले पनि आफूले गर्ने, अरू केन्द्रीय सङ्घहरूले पनि लाग्ने, सबैजना बहस पैरवीमा लाग्ने हो भने आफ्नो आफ्नो सङ्घको विशेषताको आधारमा त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उत्पन्न हुने अनि नियामकीय निकाय नीति निर्माताहरूले पनि हामीमाथि खेल्ने, एउटाले आएर ब्याङ्कले भनेको यो हुँदैन भनेको छ, नेप्सकोनले भनेको यो हुँदैन भनेको छ, तपाईँहरू मिलेर आउनुहोस् भनेर हामीलाई खेल्ने जुन परिपाटी थियो, यो कुरा रोक्नको लागि व्यवसाय गर्ने निकायहरूले व्यवसाय गर्ने, लबिङ गर्ने, बहस पैरवी गर्ने निकायको रूपमा महासङ्घलाई सबैले सपोर्ट गर्ने, महासङ्घले त्यसको नेतृत्व गर्ने हो भने हामी सहकारी कर्मीहरूको आवाज बलियो हुन्छ, त्यहाँ बार्गेनिङ पावर बढ्छ। यस्तो अवस्थामा सहकारी मैत्री नभएका ऐन कानुनहरूलाई परिमार्जन गरेर सहकारी मैत्री ऐन कानुन निर्माणमा पनि हाम्रो एक मना एक ढिका आवाज बन्न सक्छ। यो आजको आवश्यकता हो।
यसैमा यो प्रासङ्गिक कुरा पनि हो, उद्देश्य अनुरूप काम गर्ने विषयमा हालै एउटा समाचार प्रकाशनमा आएको छ र निवर्तमान अध्यक्षले त्यो कुरा भन्नु पनि भयो, नेप्सकोन र राष्ट्रिय सहकारी बैंक बीच कार्यगत एकता गर्ने निर्णय अघिल्लो सञ्चालक समितिले गरिसकेको छ, अब नयाँ सञ्चालक समितिले त्यसलाई प्राथमिकताका साथ अघि बढाउनेछ भन्ने कुरा र यसका लागि सीईओ, दुवै संस्थाका सीईओहरूको एउटा टिम पनि बनेको छ भन्ने कुरा आएको छ। यसमा अब कसरी जाने योजना छ, के छ?
राष्ट्रिय सहकारी बैंक आफैमा एउटा अविच्छिन्न उत्तराधिकारवाला निकाय हो। यसमा अघिल्लो संस्थागत निर्णयहरूलाई पछिल्लो समितिले त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, सम्पत्तिको रूपमा लिएर जानुपर्छ। सँगसँगै अब कतिपय साथीहरू अघिल्लो समितिमा रहनुभएका साथीहरू पनि हुनुहुन्छ, म पनि त्यहाँ कुनै न कुनै भूमिकामा रहेको छु। हामी सबैको सहमतिको आधारमा राष्ट्रिय रूपमा कानुनी व्यवस्थाले सिर्जना गरेको हिजोको अवस्थामा नेप्सकोनले बचत तथा ऋणको कारोबार गर्नु ठिक थियो बेठिक थियो त्यो बहसको विषय होइन। अहिले उहाँहरूले हिजो गर्नुभएको थियो, गरिएको थियो, त्यसले ठुलो आवश्यकता पुरा गरेको पनि थियो। तर अब आज कानुनी रूपमा चाहिँ अब 3 वर्षभित्रमा नेप्सकोन लगायतका बचत तथा ऋणको कारोबार गर्ने सङ्घहरूले त्यसलाई चाहिँ अन्त्य गरिसक्नुपर्छ भनिसकेपछि त्यसलाई अभिभावकत्व ग्रहण गर्ने, व्यवस्थापन गर्ने जिम्मा राष्ट्रिय सहकारी बैंकको पनि हो, किनभने उसको चाहिँ कार्यक्षेत्र नै त्यही हो। त्यसो भएको हुँदाखेरि नेप्सकोन र राष्ट्रिय सहकारी बैंकको बिचमा यसबारेमा सहकार्य गरेर त्यसलाई अगाडि लिएर जानुपर्छ भन्ने गरी संवाद भएको छ, पत्राचार भएको छ, दुईटै निकायले आफ्ना ठाउँमा छलफल अगाडि बढाएका छन्। त्यसै आधारमा एकदम अहिले जेन्टलमेन एग्रिमेन्टको रूपमा चाहिँ यसको चाहिँ कसरी कार्य सम्पादन गर्न सकिन्छ भन्ने बारेमा सम्झौता गर्नको लागि ड्राफ्ट तयार गर्ने गरेको एक्सर्साइजहरू भएको छ र नीतिगत रूपमा भएको निर्णय चाहिँ दुईटा निकायको बिचमा कार्यगत एकताका साथ अगाडि बढ्ने भनेर निवर्तमान अध्यक्षज्यूले जसरी उद्घोष गर्नुभएको छ त्यो सही कुरा हो र त्यसको चाहिँ स्वामित्व ग्रहण हामी गर्छौँ र अगाडि लिएर जान्छौँ।
तपाईँ त लेखा सुपरिवेक्षण समितिमा सदस्य र दुई कार्यकाल संयोजक पनि भएर काम गरिसक्नु भएको, हिजो सुझावहरू दिइएको थियो, ती सुझावहरू कार्यान्वयनको अवस्था यसो सम्झिनुहोस् त अहिले।
मैले यो सहकारीमा प्रारम्भिक संस्थादेखि लिएर केन्द्रीय निकायहरूसँग विशेष जोड दिने गरेको विषय चाहिँ त्यहाँको लेखा समिति चाहिँ एउटा औपचारिकता मात्रै होइन। संस्था सङ्घ जसको पनि सुशासनको लागि आन्तरिक नियामकीय निकायमा सशक्त उपकरण भनेको चाहिँ लेखा सुपरिवेक्षण समिति हो। त्यसलाई बलियो बनाउनुपर्छ र ब्याङ्कभित्रको प्र्याक्टिसमा चाहिँ त्यसलाई बलियो बनाउनुपर्छ भनेर हामीले कुरो उठा आइसकेपछि सुरु सुरुमा लेखा सुपरिवेक्षण समितिलाई अलिक बाधक पो हो कि यो ब्याङ्कको विस्तारमा विकासमा यसले चाहिँ अब अलिक रोकावट पो आउँछ कि भने जस्तो पनि फिलिङ्स नआएको होइन। यदि पछिल्लो चरणमा जाँदाखेरि जसरी सञ्चालक समिति जिम्मेवार हो, जसरी व्यवस्थापन जिम्मेवार हो, त्यसै गरी लेखा सुपरिवेक्षण समिति पनि समग्र सहकारी ब्याङ्कको लागि चाहिँ महत्त्वपूर्ण निकाय हो। यो बाह्य निकायले हेर्ने भन्दा आन्तरिक निकायले हेर्ने चाहिँ सापको खुट्टा सापले देख्छ भने जस्तै गरी कहाँ कमजोरी छ र कहाँ सुधार गर्नुपर्छ भन्ने लेखा समितिलाई थाहा हुन्छ। त्यसकारण लेखा समितिको भूमिकालाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले बहस पैरवी गऱ्यौँ संस्थाभित्रै ब्याङ्कभित्रै र त्यसले प्राथमिकता पाउँदै गयो। पछिल्लो पटक लेखा समितिले उठाएका विषयहरूलाई प्राथमिकतामा राख्ने, सम्बोधन गर्ने, सुधार गर्ने काम भएका छन् र त्यसलाई चाहिँ अहिले पनि म जस्तो अहिले भूमिकामा परिवर्तनमा भएको छु, म अध्यक्षमा आएको छु, तर मैले अहिले पनि अझै पनि प्राथमिकता दिने विषय के हो भने लेखा सुपरिवेक्षण समितिलाई थप सशक्त बनाउनको निम्ति सञ्चालक समितिले निर्वाह गर्नुपर्ने वातावरण बनाउनु पर्ने वातावरण बनाएर अहिले पनि सहयोग गर्नुपर्छ। लेखा सुपरिवेक्षण समिति सबल सक्षम हुनु भनेको चाहिँ सबभन्दा त्यसको ठुलो सहयोग भनेको सञ्चालक समितिलाई पुग्छ, फाइदा भनेको ब्याङ्कलाई पुग्छ।
एउटा प्रारम्भिक सहकारी संस्थाको व्यवस्थापनमा लामो समय काम गर्नुभएको व्यक्ति बोर्डमा प्रवेश गर्नुभयो। सहकारी क्षेत्रमा आम सरकारवालाहरूले गर्ने उठाउने प्रश्न भनेको चाहिँ सहकारी कर्मीहरू पदलोलुप भए, बहुपदमा रमाउन थाले, खाली पदप्रतिको आसक्ति बढ्यो भन्ने कुरा हो। तपाईँ पनि एनएमसीको सीईओ अनि ब्याङ्कको लेखा सुपरिवेक्षण समितिको संयोजक भइसकेको व्यक्ति फेरि अब बोर्डमा माथिल्लो तहमै नेतृत्व गर्ने आकाङ्क्षा पलायो, स्वाभाविक पनि देखिन्छ। कतिले तपाईँलाई पदलोलुप भन्यो भने त्यसलाई जवाफ कसरी दिनुहुन्छ?
एकदम मसँग सजिलो छ आन्सर, आवश्यकताको सिद्धान्त। मैले कहिले कुनै पदको लागि लबिङ गरेको छुइनँ। जुन ठाउँमा आवश्यकताको सिद्धान्तले जानु भन्छ त्यस बेला त्यो जिम्मेवारी निर्वाह गर्न जाने हो। आवश्यकता पऱ्यो भने सबै जिम्मेवारी छोड्न पनि तयार, आवश्यकताले लिनुपर्छ भने आवश्यकता अनुसारको जिम्मेवारी लिन पनि तयार।
यसको सठिक आन्सर।
हजुर।
अब अघि अलिकति चुहाउनु भयो यो कुरा, ब्याङ्कले लाभांश कहिले प्रदान गर्छ भनेर कुरिरहेका सदस्यहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब त चुहाएको भन्दा नि यथार्थ भनेको हो होइन। अहिले हामीले भएको कुरालाई ढाकछोप गर्नु छैन, सबैका बिचमा जानकारी नै छ। अनि अब हामी आयौँ, अब आउँदो यो असार मसान्तदेखि त फटाफट लाभांश बाँड्छौँ भन्ने पनि होइन।
त्यहाँ राखेको छ अनि साथीहरूले नदिएको हामी दिन्छौँ भन्ने पनि होइन। हिजो पनि हामी कुनै भूमिका थियौँ, साथीहरू सँगसँगै कतिपय आएका छौँ। अनि अघि पनि मैले भने, यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको कारणले जे छ त्यहाँको नीतिगत रूपमा अरू थप सक्रियता बढाउने भूमिका निर्वाह गर्ने एउटा कुरा हो, तर त्यहाँभित्रको टोटल सिस्टम, त्यहाँभित्रको पोजिसन भत्तै एकैचोटि चेन्ज हुने होइन। अहिले भनेको बैंक अहिले लाभांश दिन नसक्नु भनेको नाफा नभएर लाभांश नदिएको हो नि, त्यसको अर्थ घाटामा छ नि बैंक। अब घाटामा जाँदा के कारणले घाटामा छ भन्ने कुरा चाहिँ यो बैंक वित्तीय संस्थासँग सम्बन्धित विषय साथीहरूले बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ। त्यो चाहिँ अपरेसनल लस हो कि प्रोभिजनल लस हो, यो कुरो थाहा पाउनुपर्छ। राष्ट्रिय सहकारी बैंक अहिले जुन घाटामा छ, यो चाहिँ नाफा कमाएको पैसा त्यहीँभित्रको एकाउन्टको अर्को शीर्षकमा सारेर राख्नु परेकोले घाटा हो।
प्रोभिजन बढाउनु परेको
प्रोभिजन गर्नु आज 5 अर्बभन्दा बढी प्रोभिजनमा राखेको छ। त्यसमध्येको 50% लोनलाई मात्रै हामीले गुणस्तर सुधार गऱ्यौँ भने त्यो प्रोभिजन गरेको पैसा फेरि खुत्रुक शीर्षकबाट यता लिएर आएर नाफा बाँड्न पाइन्छ। त्यसो हुँदाखेरि अब यो असार मसान्तमै हामी नाफा बाँड्छौँ भन्न सकिँदैन। किन सकिँदैन भने यो वर्ष नाफा कमाएर मात्रै हुँदैन, अगाडिको जुन प्रफिट एन्ड लसमा एकुमुलेटेड लस छ, त्यो एकुमुलेटेड लस चाहिँ प्रफिटमा नआउँदासम्म नाफा बाँड्न पाइँदैन। त्यस हिसाबले यो वर्ष त हामीले कसैलाई कुनै आश्वासनै दिन सक्दैन भन्नु पनि हुँदैन। सम्भवतः आउँदो वर्षको अन्तिमसम्ममा यदि हामीले यो गैर ब्याङ्किङ सम्पत्तिलाई क्यासमा कन्भर्ट गर्ने कुरामा ऐन कानुन व्यवस्थापन लगायत कुरामा अलिक सहयोग पुग्यो भने त्यो कुरा र कर्जाको गुणस्तरलाई अलिक सुधार गर्न सकियो भने केही हदसम्म सम्भावना यो चालु वर्षको सञ्चालन मुनाफा मात्रै होइन, एकुमुलेटेड लसलाई पनि लिएर आएर नाफामा आउन सक्यौँ भने आउँदो 83-84 को अन्त्यमा केही सम्भावना यदि त्यहाँ हुन सकेन छ भने पनि त्योभन्दा पछिल्लो आर्थिक वर्षमा सम्भवतः हामी त्यस बेला चाहिँ लगानीकर्ता सदस्यहरूलाई न्याय गर्ने ठाउँमा पुग्न सक्छौँ कि भन्ने विश्वास हो।
खराब कर्जा व्यवस्थापन ब्याङ्कको लागि अर्को ठुलो चुनौती हो। लगानीका समयमा चाहिँ अलिकति भावनामा पनि बहियो कि सुशासनमा कहीँ च्युत भइयो कि, के लाग्छ यहाँलाई मिहिन ढङ्गले विश्लेषण गर्दा?
अब त्यसलाई हामीले यो साबिकमा कतिपय कुरा कस्तो हुन्छ भने काम गर्दै सिक्दै जाने हो। यो अब आफैमा एकदमै टेक्निकल काम हो कर्जा लगानीसँग सम्बन्धित। आज राष्ट्र ब्याङ्कले के भन्छ भने उहाँहरूले त देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासको आधारमा कर्जा लगानीसँग सम्बन्धित सतर्कतासँग सम्बन्धित थुप्रै कुराहरू टुल्सको रूपमा दिनुभएको छ। हामी पछिल्लो चरण क्रमशः ती टुल्सलाई प्रयोग गर्दै आउँदा विगतमा राम्रै नियतले गरेका ब्याङ्कभित्र गरेका राम्रै नियतले गरेका कामहरू पनि कतिपय आज गलत साबित भएका छन्, हैन। त्यो चाहिँ विश्लेषणमा क्षमता नपुगेको काहीँ काहीँ नियतवश पनि भएको हुनसक्छ। यो चाहिँ विगतमा सबै राम्रो थियो, नियत सबै राम्रो थियो भनेर त्यो कुराको ठेक्का लिन त सकिँदैन, हैन। काहीँ काहीँ गलत नियतले पनि भएको हुनसक्छ, तर अब त्यसलाई चाहिँ सुधार गर्न पर्छ। अहिले आएर त्यसलाई गलत ढङ्गले नै भएको छ नि त्यो कुराहरूको पहिचान गरेर दण्डित गरेर सदस्यहरूको पुँजी सुरक्षित गर्ने गरी उनीहरूबाट चल अचल सम्पत्ति बिक्री वितरण गरेर भए पनि त्यस्ता पैसा असुल गर्ने ठाउँमा पनि पुग्नुपर्छ। को छ के छ भन्ने कुराको चाहिँ त्यो डिटेल इन्भेस्टिगेसन पछि मात्रै थाहा होला। त्यस्तो सबै कुरा व्यापक छ भन्ने पनि काहीँ कतै कसैले नियतवश गरेको रहेछ भने त्यस्ता कुराहरूको खोजी पहिचान गर्नुपर्छ। अनि मैले अब त्यहाँ लेखा समितिमै बसेर हाम्रो टिमले 2 वर्ष दुईवटा तिनवटा कार्यकालसम्म बसेर हेऱ्यो भने त्यो चाहिँ कतिपय विश्लेषणको चाहिँ पर्याप्त क्षमता नपुगेको कारणले, समय सापेक्ष विश्लेषणका टुल्सहरूको विकास नगरिएको कारणले, त्यसअनुसार समय सापेक्ष विश्लेषण गर्न सक्ने गरी सफ्टवेयरहरू नभएको कारणले, मेन पावर त्यस अनुसारको दक्ष मेन पावर व्यवस्थापन हुन नसकेको कारणले, अनि त्यसबाट नाजायज फाइदा लिनेहरूले गलत ढङ्गले आफ्ना विवरणहरू पेस गरेर जस्तो उदाहरणको लागि एक ठाउँको जग्गा लगेर देखाएर यही यो जग्गा भनेर त्यसको नक्कल यो हाम्रो प्रशासनिक संरचनाभित्र सरकारी संरचनाभित्र पनि कतिपय हुने खालका विकृतिहरूलाई आधार मानेर त्यसैलाई टेकेर गलत नक्सा, गलत पूर्जा, गलत दृष्टिबन्धक सबै राखेर त्यस्तो पनि गरेको हुनसक्छ। त्यसले कतिपय इमान्दार कर्मचारीहरू चाहिँ आफ्नो नियतले होइन, त्यो कार्यप्रणालीप्रतिको क्षमता नपुगेको कारणले पनि उहाँहरू आज अब दोषी हुन सक्ने पनि देखिन्छ। ती सबै कुरालाई हेरेर हामीले सबैप्रति न्याय गर्ने गरी जान सक्छौँ। र अब अहिलेको चुनौती चाहिँ विगतमा भएको कर्जाको गुणस्तर सुधार गर्ने एउटा महत्त्वपूर्ण चुनौती छँदैछ। त्यो सँगसँगै अब तपाईँले उठान नगर्नुभएको र अर्को चुनौती भनेको आज ब्याङ्कको व्यवसाय विस्तार भनेको कर्जा लगानी आज 60% हस्
मेरो त्यो प्रश्न अर्को प्रश्न थियो। एनबिए व्यवस्थापन एउटा चुनौती भयो, अघि भनिहाल्नुभयो। अर्को चाहिँ लगानीलाई बढाउनु पर्ने छ र सुरक्षित लगानी पनि गर्नुपर्ने छ। सहकारी मार्फत साँच्चीकै राष्ट्रिय आय चाहिँ वृद्धिमा चाहिँ प्रारम्भिक संस्था मार्फत सदस्यहरूको लेभलमा, व्यक्तिगत सदस्यहरूको लेभलमा त्यो जीवनस्तर परिवर्तनमा साँच्चीकै सहकारीको मूल्य मान्यता र सिद्धान्तमा स्खलित नभइकन काम गर्नुपर्ने एउटा ठुलो चुनौती छ। त्यो चिजको व्यवस्थापन पनि यहाँको लागि ठुलो चुनौती हो।
हजुर, अब यो बैंकले सामना गर्नुपर्ने अहिलेको चुनौती यो अब एउटा यो कानुनी व्यवस्था र बैंकको विशेषताको हिसाबले नै के भयो भने अरू कतिपय अन्तर्राष्ट्रिय स्तरका सहकारी बैंकहरू जुन छन् त्यहाँको अभ्यास अलिक फरक छ। उनीहरूले इन्डिभिजुअल लेन्डिङ पनि गर्न पाउँछन्, तर हामी कहाँ इन्डिभिजुअल लेन्डिङ नगरेर कर्पोरेट लेन्डिङ अथवा इन्स्टिट्युसनल लेन्डिङ मात्रै छ। राष्ट्रिय सहकारी बैंकले आफ्ना सदस्य सङ्घ संस्थाहरूलाई मात्रै ऋण लगानी गर्न पाउने हुँदा यसको व्यवसायको क्षेत्र सीमित छ। त्यो सीमित क्षेत्रभित्रका सदस्यहरूको आवश्यकताको आधारमा त्यहाँ कर्जा प्रवाह गर्नुपर्ने, त्यो पनि सुरक्षित कर्जा प्रवाह। कर्जा प्रवाह मात्रै भनेर पुग्दैन, तपाईँले अघि शब्द चयन राम्रो गर्नुभएको छ, सुरक्षित कर्जा प्रवाह गर्नुपर्ने। यसको लागि एकातर्फ यो देशको आर्थिक संरचना, आर्थिक अवस्था, वित्तीय वातावरण जस्ता कुराहरूले पनि प्रभाव पारिरहेको छ। अहिले स्टार्टअपमा कोही बिजनेसमा जान पनि चाहँदैनन्, भएका ऋणीहरूले आफ्नो सकेसम्म यसबेला बरु ऋण तिरेर चुप लाएर बस्ने ठाउँमा छन्। राम्रो कारोबार गरिरहेका संस्थाहरूले जसले ऋण चलाइदिए हुन्थ्यो भन्ने छ, उनीहरूले भटाभट ऋण तिरेर आफू अहिले ढुक्क भएर बस्न चाहिरहेका छन्। यस्तो अवस्थामा तरलताको व्यवस्थापन एकदमै चुनौतीपूर्ण छ। तर पनि स्ट्राटेजिकल्ली अब हामीले अहिलेसम्म सिकेको पाठको आधारमा कन्सन्ट्रेसन रिस्क एकदमै ठुलो कुरा रहेछ। केन्द्रीकृत जोखिम, केन्द्रीकृत जोखिम चाहिँ हामीले कसैको ठुलो सेयर लियौँ भने पनि त्यसले जोखिम सिर्जना गर्दो रहेछ। कुनै वर्ष हामीले लाभांश दिन सकेनौँ भने ठुलो सेयरको प्रेसर हुन्छ। त्यसै गरी ठुलो बचत, सानोभन्दा सानो कुनै इस्यु आयो भने पनि ठुलो प्रेसरले त्यो बचत फिर्ता हुने रहेछ। त्यसकारण ठुलो बचत पनि सुरक्षित होइन रहेछ, कन्सन्ट्रेसन रिस्क बचतमा पनि हुँदो रहेछ। अनि कर्जा आज राम्रो छ, सबै हिसाबले ठिक छ, उसको प्रोजेक्ट पनि ठिक छ, कोलाटरल पनि ठिक छ, ऊ इमान्दार पनि छ, अहिलेसम्मको क्यास फ्लो पनि ठिक छ, तर त्यो कुरो चाहिँ सधैँभरि टिक्छ भन्ने कुरो हुँदो रहन्छ। त्यसो हुँदाखेरि कर्जा लगानी अन्तर्गतको कन्सन्ट्रेसन रिस्क पनि ध्यान दिनु पर्ने रहेछ। यी सबै कुराहरूलाई ध्यानमा राखेर सकेसम्म हामीले डिपोजिटको साइज पनि एउटा अलिक लिमिटमा ल्याउने, सेयरको साइज पनि इन्डिभिजुअल सेयर लेन्डिङलाई पनि अलिक लिमिटमा ल्याउने, कर्जा लगानीलाई पनि अलिक लिमिटमा ल्याउने। यद्यपि यसलाई राष्ट्रिय सहकारी नियमन प्राधिकरणले जारी गरेको निर्देशिका, राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिका जस्ता कुराहरूले कन्सन्ट्रेसन रिस्कलाई व्यवस्थित गर्ने गरी टुल्स दिएको छ। त्यो टुल्सलाई टेकेर कति कति टुल्स हामीलाई अव्यवहारिक पनि छन्। त्यसको लागि हाम्रा कुरा महासङ्घसँग राखेर महासङ्घ मार्फत लबिङ एडभोकेसीको प्रक्रिया पनि हामी अगाडि बढाउँछौँ र सकेसम्म धेरै सदस्यहरूको बिचमा सुरक्षित कर्जा लगानी सानो सानो आकारको सकेसम्म जोखिम कम हुने गरीको गएर भए पनि हामी काम गर्न सक्छौँ। र यसमा अब बैंकको मुख्य उद्देश्य चाहिँ कसरी धेरै नाफा कमाउने, कसरी धेरै लाभांश दिने भन्ने कुराबाट हामी पछि हट्नुपर्छ। सदस्यहरूलाई लाभांशको प्रति अपेक्षित होइन, बैंकको प्रभावकारी सेवाप्रति अपेक्षित बनाउने गरी हाम्रो सेवा चुस्त दुरुस्त राम्रो बनाउने र उहाँहरूलाई लाभांश होइन, उहाँहरूको चाहिँ सेवालाई प्रभावकारी बनाउने गरी हामी त्यो ढङ्गले काम गरिरहँदा भोलिका दिनमा हामीले जसरी भए पनि ऋण पनि धेरै लगानी गर्नुपर्ने, अनि सदस्यसँग चाहिँ ब्याज पनि धेरै लिनुपर्ने, अनि सदस्यलाई थोरै ब्याज दिनुपर्ने, अनि नाफा धेरै कमाउनु पर्ने, त्यो प्रेसबाट हामी प्रेसरबाट ब्याक हुनुपर्छ। हामीले एकदम त्यहाँ इफिसियन्सी बढाउनुपर्छ, इफिसियन्सी बढाएर यो कस्ट अफ फन्ड घटाउनुपर्छ र त्यसबाट मार्जिन हामीलाई थोरै भए पनि पुग्छ, तर त्यो चाहिँ भोल्युममा अलिक जानुपर्छ कारोबार। त्यसो भयो भने हामीले चाहिँ सदस्यप्रति न्याय गर्न सक्छौँ।
अघि कन्सन्ट्रेसन रिस्कको कुरा गर्नुभयो, त्यही कारणले ब्याङ्कमा विभिन्न समस्याहरू उत्पादन पनि भएको छ। यही कुरा प्रारम्भिक संस्थाहरूको गुनासो पनि छ र मैले यही जोड्न खोजेँ, त्यो कन्सन्ट्रेसन रिस्कलाई डिकन्सन्ट्रेट गर्नको लागि सबै सहकारीहरूको साझा बैंक, एकमात्र बैंक, सबै सहकारीहरूको बैंक बनाउने कुरामा चाहिँ कतिको, किनभने सहकारी ब्याङ्कले पनि सिन्डिकेट गर्छ भन्ने हल्ला पो छ त बजारमा।
अब यो सहकारी ब्याङ्कले सिन्डिकेट कसरी गर्छ थाहा छैन, मैले त थाहा पाएको छैन त्यस्तो। सहकारी ब्याङ्कले गर्ने चाहिँ के हो भने आफ्ना सदस्य सङ्घ संस्थाहरूलाई त्यहाँको आवश्यकता पहिचान गरेर उहाँहरूको आवश्यकता अनुसारको वित्तीय सहयोग गर्ने हो।
त्यसमा पनि विभेद छ अरे नि त।
अब छ भन्ने कुरो प्रमाणिक रूपमा आयो भने त्यस्ता कुराहरूलाई सब प्रमाण हामी अध्ययन गर्न तयार छौँ। अन्यथा अहिले त विभिन्न हिसाबले कुरा उठेको हुनसक्छ। अहिले कुरो उठ्यो भनेकै आधारमा चाहिँ छ भनेर स्वीकार्नुपर्ने पनि होइन, छँदै छैन भनेर ग्यारेन्टी पनि गर्नुपर्छ। काहीँ देखिएछ भने तथ्यगत आधारमा आयो भने हामी त्यसलाई एजेन्डा बनाउँछौँ।
अबको 4 वर्षमा ब्याङ्कको अवस्थामा के कस्ता तात्विक सुधारहरू, मैले 4 वर्षको है अलि लङ टर्मको कुरा गरेँ, यो कार्यकालमा के पाउन सक्छौँ हामीले, यहाँले के के कुराहरूमा आश्वस्त गराउन सक्नुहुन्छ प्रारम्भिक संस्थाहरूलाई, मेम्बरहरूलाई र सरकारवालाहरूलाई?
ठिक छ, यसमा अब राष्ट्रिय सहकारी ब्याङ्कसँग सम्बन्धित अहिले एकदमै प्रत्यक्ष रूपमा जोडिएका स्टेक होल्डरको हिसाबले भन्यो भने दुईटा सेक्टर, त्यसपछि अरू महत्त्वपूर्ण सेक्टरको हकमा तपाईँहरू जस्तो सञ्चारकर्मीहरू, समुदाय, यसलाई माया गर्ने निकायहरू पनि, तर मेजर दुईटा सेक्टर भनेको चाहिँ यसका लगानीकर्ताहरू, पहिला लगानीकर्ताहरू भनेको सेयर सदस्यहरू, यसका जो सेयर सदस्यहरू छन्, सेयर सदस्यहरूले चाहिँ उनीहरू यसका स्टेक होल्डर भएको कारणले गर्दा हाम्रो यो 4 वर्षको बिचमा आफ्नो लगानीको प्रतिफल उहाँहरूलाई दिनुपर्छ र उहाँहरूलाई प्रतिफल दिनको निम्ति हामीले के के गर्न सक्छौँ एक्सर्साइज गरेर त्यो कुराको हिसाबले हामी आश्वस्त बनाउने गरी एउटा त्यो पाटोबाट हामी जान्छौँ। त्यसपछि अर्को कुरा भनेको नियामकीय निकाय यसको अर्को महत्त्वपूर्ण पार्ट हो। नियामकीय निकायको नजरमा राष्ट्रिय सहकारी बैंक सुशासनयुक्त वित्तीय संस्था हो भनेर हामी स्थापित गरेर प्रमाणित गर्छौँ। अनि यी दुईटा कुरा हामीले वित्तीय रूपमा यसलाई सक्षम बनाउने, वित्तीय रूपमा सक्षम बनाउने र सुशासनको हिसाबले अब्बल दर्जाको बनाउने हो भने त्यसपछि तपाईँहरू जस्ता सञ्चारकर्मी, सञ्चार जगत लगायत समग्र समुदायको चाहिँ आशायोग्य, भरोसायोग्य, सुशासनयोग्य व्यावसायिक संस्थाको रूपमा राष्ट्रिय सहकारी बैंकलाई स्थापित गर्ने एजेन्डाका साथ हामी अगाडि बढ्छौँ।
सहकारी क्षेत्रमा यहाँको प्रेरणा अथवा आदर्श कसलाई मान्नुहुन्छ? व्यक्ति कसैको नामै लिनु पर्यो भने अथवा एउटा हुन्छ नि आफ्नो आइडल।
विशेष गरी यो चाहिँ एउटा परिस्थितिले पनि त्यहाँ पुर्यायो। विशेष गरी अभ्यासहरू सिक्दै लाउँदा सुरुमा चाहिँ दीपक प्रकाश बाँस्कोटा, उहाँसँग कुनै अब राजनीतिक फिलोसफी पनि जोडिँदैन, पारिवारिक सम्बन्ध पनि जोडिँदैन र पनि उहाँले सङ्घ स्थापना गर्ने सिलसिलामा उहाँबाट म धेरै प्रभावित भएँ। त्यसपछि जोडिएर काम गर्दै आउने सिलसिलामा सहकारी क्षेत्रकै अर्को हस्तीको रूपमा रहनुभएका केशव बडाल, उहाँहरू जस्ता अग्रजहरू हुँदै पछिल्लोचोटि आएर त थुप्रै आदर्श व्यक्तिहरूको प्रेरणाबाट आज अगाडि बढ्ने हौसला प्राप्त भएको छ।
तपाईँको परिवारमै पनि त्यो खालको वातावरण छ नि त, होइन?
पारिवारिक रूपमा पनि हामी अब सहकारीसँगै जोडिएर अब जस्तो परिवारबाटै अब दाई राष्ट्रिय सहकारी महासङ्घको केन्द्रीय नेतृत्वमा आएर काम गर्नुभयो अनि त्यहीँ रहनुभएका साथीहरू लगायत सबैले दिएको प्रेरणा नै मेरो प्रेरणाका स्रोतहरू हुन्।
यहाँको अरू सामाजिक संलग्नताको विषयमा अलिकति हामीले जानकारी पाएका छैनौँ। के के भन्नै पर्ने कुरा के छन्, के कस्ता सामाजिक आबद्धताहरू छन् यहाँका?
अहिले सामाजिक क्षेत्रमा मैले अब विशेष गरी जिम्मेवारीको हिसाबले मुख्य मेरो क्षेत्र भनेको अहिले सहकारी नै हो। मुख्य जिम्मेवारी केन्द्रीय स्तरको जिम्मेवारीको हिसाबले राष्ट्रिय सहकारी ब्याङ्कमा नै जोडिएर आएँ। अब स्थानीय स्तरका केही जिम्मेवारीहरू आफूले बचेको समयको आधारमा केही गर्ने, किन समय क्यारम बोर्ड खेलेर चाहिँ बिताउनु हुँदैन। यसै गफिएर चाहिँ के गरौँ के गरौँ, ल आज टाइम पास गर्न जाउँ न भन्ने होइन। टाइम चाहिँ कहिले पनि पास गर्ने होइन, युज गर्ने हो। त्यो ढङ्गले मैले आफूसँग उपलब्ध भएको समयलाई स्थानीय स्तरमा कतै दिन सक्छु भने दिउँ भन्ने हिसाबले केही ठाउँमा जोडिएको छु। त्यो त्यत्रो मेरो मेजर विषय भएन।
परिवारका सदस्यहरूबारे पनि अलिकति जानकारी, को को हुनुहुन्छ परिवारमा, किनभने धेरैलाई जान्ने उत्सुकता हुन्छ। इभन हामीलाई पनि यो कुरा थाहा छैन कति सदस्य परिवार छ र अब त परिवारका लागि समय त साँच्चीकै निकाल्न गाह्रो हुने हो।
अब हामी क्रमशः क्रमशः अब पारिवारिक हिसाबले हामी अब संयुक्त परिवारबाट अब त्यसपछि अलिक पृथक पृथक हुँदै जाँदाखेरि अहिले आइपुग्दाखेरि अब एउटा चुलोमा भात पाक्ने भाँडो सोध्नु सुरु गर्नु पऱ्यो नि। त्यहाँ चाहिँ श्रीमती, म, अब छोराछोरी गरेर यति हो। छोराछोरी अब पढ्ने काम गर्ने सिलसिलामा बाहिर छन्। अहिले घरमा चाहिँ घर रुँगेर चुक लगाएर बस्ने भनेको चाहिँ हामी श्रीमान श्रीमती दुईजना छौँ।
सफल सहकारी कस्तो र कत्रो हुनुपर्छ? तपाईँको व्यवस्थापकीय र यो लामो नेतृत्वदायी अनुभवले के भन्छ?
सफल सहकारी भनेको चाहिँ यो आकार, ब्यालेन्स सिट, सदस्य सङ्ख्याले मापन गर्ने होइन। त्यसभित्र सुशासन कतिको स्थापित छ, कतिको पारदर्शी छ, यसले सफल सहकारीको मापन गर्छ। कतिपय अवस्थामा भाष्य चाहिँ ठुला सहकारी गलत हुन् भन्ने पनि छ, त्यो पनि गलत हो। अनि ठुलो हुने बित्तिकै त्यो चाहिँ राम्रो भनेर सानो राम्रो गरिरहेका सहकारीहरूलाई चाहिँ अब इग्नोर गर्ने, बेवास्ता गर्ने पनि छ। यी दुइटै गलत प्रवृत्ति हुन्। ठुलो हुँदैमा बिग्रिन्छ भन्ने पनि होइन, ठुलो हुँदा मात्रै राम्रो हुन्छ भन्ने पनि होइन। आज ठुलो भएर बाहिर नचिनिएका तर सहकारिताको क्षेत्रमा एकदम राम्रो काम गरेका दर्जनौँ होइन दर्जनौँ दर्जन संस्थाहरू छन्। अनि अब ठुलो भन्दा चिनिएर चाहिँ सदस्यहरूको, बचतकर्ताहरूको पुँजीलाई सङ्कटमा पारेका संस्थाहरू पनि छन्। त्यसकारण मापनको आधार चाहिँ ठुलो कारोबार सङ्ख्या, सदस्य सङ्ख्या नभएर त्यहाँभित्रको सुशासन, पारदर्शिता, सिद्धान्तहरूको चाहिँ व्यवहारिक रूपमा परिपालना, सहकारीका नीतिविधिहरूको चाहिँ अवलम्बनको आधारमा चाहिँ असल संस्था, राम्रो संस्था भनेर पहिचान गर्नुपर्छ।
सहकारी क्षेत्रमा स्थापित बन्नका लागि के कस्ता गुण अनिवार्य छ?
सहकारी क्षेत्रमा स्थापित अब कुन अर्थमा भन्ने, सहकारीका मूल्य मान्यतालाई कार्यान्वयन गर्ने अर्थमा हो भने सबैभन्दा पहिलो गुण भनेको चाहिँ सहकारी के हो भनेर बुझ्नै पर्छ।
सहकारी नबुझिकन चाहिँ अरू हिसाबले एउटा निपुण मान्छे, उसमा चाहिँ क्वालिफिकेसन पनि छ अनि काम गर्न सक्ने क्षमता पनि छ, चाहे त्यो लिडरसिप क्वालिटी होस्, चाहे म्यानेजरियल क्वालिटी होस्, यो सबै कुरा छ। तर सहकारीको त्यसभित्रको इथिक्स, फिलोसफी नबुझिकन ऊ सहकारीमा आयो भने, उसले कम्पनी सम्झेर त्यहाँ आयो भने धेरै नाफा, धेरै तलबको अपेक्षा गरेर आउँदा ऊ त फ्रस्ट्रेट हुन्छ नि। त्यसकारण सहकारी क्षेत्रमा सफल हुनको लागि सबभन्दा पहिला सहकारीको फिलोसफी बुझ्नुपर्छ, मूल्य मान्यता सिद्धान्त बुझ्नुपर्छ, त्यो सिद्धान्तबाट गाइडेड हुनुपर्छ। त्यसो भयो भने सहकारी क्षेत्रमा लागेको मान्छे कहिल्यै निराश पनि हुँदैन, निष्क्रिय पनि हुँदैन, उसले चाहिँ सहकारी क्षेत्रमा लागे बापत पश्चाताप पनि गर्नु पर्दैन अनि उसले कहिले त्यहाँबाट चाहिँ असफलता पनि बेहोर्नु पर्दैन।
सिद्धान्त महत्त्वपूर्ण कि आचरण?
दुइटै कुरा हो। सिद्धान्त बिनाको आचरणले उसलाई एउटा परिपक्वताका साथ अगाडि लान सक्दैन। आचरण भएन भने सिद्धान्तको पाठ पढेर, शैली पढेर मात्रै पनि पुग्दैन। त्यसकारण यी चाहिँ रेसिप्रोकल, एकदम नङ र मासुको सम्बन्ध जस्ता हुन्।
सहकारीमा स्वनियमन कि सघन नियमन? अहिले एकदमै जल्दो बल्दो प्रश्न।
यो त जल्दो बल्दो प्रश्न नै होइन। सहकारीमा हुनुपर्ने स्वनियमन हो।
अनि हामी नियमन खोजेर बसेका छौँ, हामीलाई राष्ट्र ब्याङ्कले नियमन गर्दै हुन्थ्यो, प्राधिकरणले गर्दै हुन्थ्यो, सेकेन्ड टियर चाहियो।
त्यो चाहिँ हामी सहकारी कर्मीहरूको क्रियाकलाप, आचरण, व्यवहारले चाहिँ सघन नियमन, नियन्त्रण जस्ता कुराहरू चाहिँ हामीले आमन्त्रण गरेका विषयहरू हुन्। सहकारी क्षेत्रभित्र आफै सहकारीको मूल्य मान्यता सिद्धान्तको आधारमा हरेक कुरा स्वनियमनको आधारमा चल्ने हो भने यो राजकीय नियमन पनि आवश्यक पर्दैन। ऐन कानुन बनाइदिने काम सरकारको, यो संस्थाभित्रै आन्तरिक लेखा सुपरिवेक्षण समिति, सदस्यहरूको नियन्त्रण भन्ने कुरा किन भनिएको भन्दा सुशासनयुक्त संस्था भएको कारणले भनिएको। यी कुरा पालना गर्ने बित्तिकै बाह्य नियमन, सरकारी नियमन, नियन्त्रणको खाँचो छैन, त्यसलाई हामीले रोक्न सक्छौँ।
अब अन्तिम प्रश्न, यहाँको जीवनको लक्ष्य चाहिँ के हो? एउटा व्यक्तिको लागि सबैभन्दा महत्त्वपूर्ण पद प्रतिष्ठा भन्दा पनि एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य के हो र त्यो प्राप्तिमा यहाँ कहाँ पुग्नु भएको छ?
सम्भवतः यो चाहिँ एकदम जटिल प्रश्न हो, हैन? यस्ता प्रश्नहरू चाहिँ विशेष गरी हामी अब पछिल्लो चरणमा के हुँदो रहेछ नि, पढ्दै गरेका केटाकेटीहरूलाई तिमी के भन्ने बाबु भनेर पनि सोधिँदो रहेछ, हैन? त्यो चरणबाट हामी चाहिँ अब लगभग एउटा अब अझै पछिल्लो चरणमा आइसकेछौँ। अहिले आइपुग्दाखेरि चाहिँ अब धेरै ठुला महत्त्वाकांक्षा अहिले पालेर पनि हुँदैन। अहिले अब मैले आफूलाई बुझिँदा के बुझ्छु भने, मैले जुन ढङ्गले आफूलाई एउटा अब समुदायले कसरी मूल्याङ्कन गर्छ समुदायको कुरा हो, तर म आफूलाई चाहिँ एउटा स्वाभिमानमा बाँच्न चाहने मान्छे, आफूले जुन क्षेत्रमा समर्पित भएर काम गर्ने हो त्यहाँ रिजल्ट दिन चाहने र त्यहाँनिर चाहिँ सकेसम्म निष्कलङ्कित भएर त्यहाँबाट एक्जिट हुन चाहने कुरा मेरो आफ्नो लक्ष्य हो। त्यसकारण मैले जहाँ जुन ठाउँको जिम्मेवारी प्राप्त गर्छु त्यहाँ गएर मैले काम गर्दाखेरि काम गरिन्जेल एउटा डेडिकेसनका साथ, समर्पणका साथ, इमान्दारिताका साथ काम गर्ने हो, रिजल्ट निकाल्ने हो। यसै आधारमा निरन्तर अगाडि बढ्न सकियोस् र यसमा चाहिँ अब सँगसँगै परिवारलाई पनि व्यवस्थापन गर्न सकियोस्, समुदायलाई पनि सकेसम्म समुदायमा पनि आफ्नो भूमिका निर्वाह गर्न सकियोस् भन्ने खालको यो खालको एक हिसाबले भन्दा अलिक मिक्सअप जस्तो छ यो चाहिँ, ठ्याक्कै यो हो भनेर देखाउने गरी चाहिँ त्यस्तो चाहिँ।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।